हेलो साथीहरू, this is RTM here and welcome back again. आज म चाहिँ तयार भइसकेको छु सोलो साइकल राइडिङको लागि। एन्ड बाबु र बाबुको मम्मी चाहिँ आज बाबुको नर्सरी भर्नाको लागि ओरिएन्टेसन थियो। सो उनीहरू ओरिएन्टेसनको लागि गइसकेपछि as I am alone here, I have to go somewhere भन्ने डिसिजन लिइसकेको छु। सो अब बाइसिकल स्टोरबाट झिकेर क्यामेरालाई नेक माउन्ट सेटअप गरिसकेपछि जाँदैछु साइक्लिङको लागि। So please keep watch till the end भन्दै, राइट, let's go. ल साथीहरू, अब भने म साइक्लिङको लागि बाहिर निस्किसकेको छु। आज मिठो घाम पनि लागेको छ। हल्का खेततिर, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा भने जस्तै जापानमा धान थन्काइसकेपछिको बाँझो खेत फेरि अर्को समयको लागि तयारीमा जोतेर मजाले धुलाम्मे बनाएर राखेको अवस्थामा देख्न सकिन्छ। अब म भने चाहिँ यसै खाली बाटोतर्फ साइकल रन्काएर घुम्नेवालामा छु आज। सो तपाईँहरूलाई पनि म केही झलकहरू देखाउने नै छु। लोकल सानो खोला रहेको छ, अहिले त सुकेको छ र फिसिङको लागि माछा पनि पाइन्छ यहाँ। हामी कतिपय समयमा आएर चाहिँ नि यहाँ फिसिङ पनि गर्ने गर्दछौँ। म, मेरो एकजना दाई हुनुहुन्छ, दाईसँग। बट टुडे सोलो राइडिङको लागि म निस्किएको छु। एज I mention, बाबु र बाबुको मम्मी आज ओरिएन्टेसनको लागि नर्सरी स्कुल गएका छन् भने म चाहिँ एक्लै पहिला पनि आइरहने ठाउँमा आएर सोलो राइडिङको लागि निस्किसकेको छु। मौसम एकदमै मिठो छ आजको, खासै चिसो चाहिँ छैन। सो क्रममा म अब निस्किएको छु है साथी हो। आज यसरी नै मेरो साइकल घुमघाम चाहिँ नि पुरा हुनेवाला छ। ल, आजको साइकल यात्रा खत्रै हुनेवाला छ भनेर मान्न सकिन्छ। अब फुर्सदको समयमा मोबाइल हेरे पनि आँखै दुख्छ, टिभी हेऱ्यो आँखै दुख्छ, बट थोरै समयलाई युटिलाइज गरौँ भन्दाखेरि चाहिँ नि आज मेरो यात्रा। ओहो यार, तपाईँहरूलाई म एउटा यस्तो खतरा हाँस देखाउने थिएँ, तर त्यो हाँस यो पारिपट्टि खेलिरहेको रहेछ कि यहाँ। ल, खोलाको छेउमा। यो चाहिँ राजा हाँस भन्छ होला, यति ठुलो छ नि यो हाँस। आज यहाँ घाम तापिरहेको रहेछ यार हाम्रो राजा हाँस चाहिँ। हेर्छु म पारिपट्टि जान्छु होला सायद, पारिपट्टि गएर तपाईँहरूलाई राजा हाँस देखाउँछु है। जापानमा विशेष गरी राजा हाँस कस्तो हुन्छ, राजा हाँसै भन्छ होला, यति ठुलो छ कि हाँसमध्येकै ठुलो हाँस हो यो मेरो विचारमा है साथीहरू। म तपाईँहरूलाई देखाउने नै छु है। आहा, राजा हाँस यहाँ खेलिरहेको छ। ल हेर्नुहोस्, कति राम्रो राजा हाँस यार। आम्मो, कति ठुलो, फेरि फोटो त खिच्नै पर्यो। साथीहरू, म राजा हाँसको फोटो खिच्नेवाला छु। ल ल हेर्नुहोस्, यो के हाँस भन्छ, यो जोडी हाँस चाहिँ प्रायः यही खोलामा हुन्छ। यो चाहिँ इम्बानुमा लेकको एकदमै छेउ साइड हो यो। एन्ड थोरै भिडियो पनि खिचिदिउँ न त, कस्तो देखिन्छ। सो राजा हाँसलाई खुसी पारेर म लाग्छु मेरो आफ्नै बाटोतर्फ। विभिन्न प्रकारका हाँसहरू यहाँ खेलिरहेछन्। म भने हल्का साइक्लिङको लागि निस्केको। सो बिजी स्केड्युलको बावजुद पनि समय निकालेर आज चाहिँ नि हातखुट्टा पनि तन्काएर हल्का फिटनेसलाई पनि मध्यनजर गरौँ भनेर आज यसरी निस्केको। But it looks so challenging है, सकिन्छ त आज एक्लै हिँड्न भन्ने पनि लाग्यो। यता छेउछेउबाट हिँड्नुपर्छ कि के हो, आज यता जानु पर्ला। थोरै जङ्गल सफारी पनि गरिदिउँ भन्ने पनि लाग्यो। साथीहरू, गइदिउँ, केही छैन, यसो 2-4 मिनट चाहिँ नि खेर फाल्नु भन्दा पनि यता त कस्तो छ यताको बाटो, भेट डर लाग्दो छ यार, एक्लै त जानु हुँदैन होला। सरी भन्दै ब्याक गियर चलाउँदै divert to another junction here. जापानमा विशेष गरी मैले चाहिँ यो बाँसकै जङ्गल देख्ने गर्छु कि ब्याम्बो फरेस्ट, ब्याम्बो जङ्गल। यो अचम्म छ यार, यति धेरै बाँस पाइन्छ। यसले जमिनलाई पनि समाएर राख्छ के अरे। एन्ड अर्को कुरा, हेर्दाखेरि पनि राम्रै देखिन्छ होइन, जमिनलाई एकदमै मजबुत तरिकाले समाएर पनि राख्ने, यस्तै यस्तै होला यसको फाइदा। एन्ड प्राय जङ्गलहरू चाहिँ बाँसको जङ्गल देखिने गरिन्छ। यो बाँझो खेतको यात्रा पनि धेरै हिँड्यो यार, अब नयाँ यात्रा जाउँ कि भनेको। अब यसो लोकेसन पनि हेर्दै गर्नु पर्यो। भोलि अब समर सुरु भएपछि फिसिङको लागि। ल यहाँ देखिने रहेछ खतरा हाँसको बथान। के हाँस हो ठ्याक्कै नाम त आएन। हाँस पनि विभिन्न प्रकारको छ जापानमा, त्यसमध्येको यो हो। अर्को यो घाँटीमा अलिकति कल्ली भएको के के भन्छ होइन, त्यो प्रकारको पनि पाइन्छ यहाँ हाँस। र अर्को यो भयो। यति मिठो घाम लागेको बेला बखतमा आएर यो ठाउँको होमहाम गरौँ भन्ने लागेको हो। साइक्लिङको लागि बेस्ट जोन हो यो, किनभने यो एग्रिकल्चरको लागि फोकस प्लस भविष्यमा पनि विभिन्न प्रयोजनका लागि भनेर विकास गरिएको बाटो होला यो। एन्ड it looks खाली के, एकदमै खाली। सो साइकल राइडिङको लागि चाहिँ कुनै पनि सङ्कोच बिना यो बाटोमा साइकल लिएर हिँड्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ अलि थाहा भएन फेरि, त्यो अरूभन्दा पनि मेरो यो साइटिका भन्छ के अरे, नसा सम्बन्धीको अलिकति प्रब्लम छ शरीरमा, विशेष गरेर लेफ्ट लेगमा मेरो समस्या आउने गर्छ। त्यसको लागि पनि मैले चाहिँ नि साइक्लिङ यात्रा गर्नुपर्छ जस्तो लागेर यसरी साइकल यात्रामा निस्किया छु, ताकि खुट्टाको लागि चाहिने एक्सर्साइज भरपुर रूपमा मैले लिनेवाला छु साथीहरू। That's it. बकुल्ला देखियो एउटा, यो बकुल्लाको जोडी कता होला त्यो चाहिँ थाहा भएन, बट म पनि एक्लै छु अहिले एन्ड बकुला पनि एक्लै छ। अब फिसिङ जोनमा लिएर जान्छु म तपाईँहरूलाई एकपटक। हामी बार बार आएर फिसिङको लागि जहाँ ट्राई गर्ने गर्दथ्यौँ। ल अब हामी मजाले चाहिँ नि फिस जोनतर्फ लगेर तपाईँहरूलाई देखाउने छु है त। साधनहरूको चाप नभएको हुनाले। ल यो के चरा भन्छ होला, किङफिसर। किङफिसर यहाँ रहेछ, सानो मिनी किङफिसर। एन्ड यो ब्रिज मुनि, यो देख्नु भएको नि तपाईँहरूले, यो ब्रिजको मुनि चाहिँ एउटा ऊ छ कि फिसिङ जोन, जहाँ मजाले माछा मार्न सकिन्छ यसको तल। तर म आज सायद जाँदिनँ, direct heading to my destination भनौँ न अहिलेलाई। सो ल अब मेरो लगभग कति किलोमिटर हेर्ने त्यो पनि अहिले चेक गर्नु पर्ला। हेर्नुहोस्, अब नर्मली यो सिमसार खेत भन्छ कि के भन्छ, यहाँ एक बालीभन्दा उत्पादनै हुँदैन कि यस्तो खेतमा। सो नर्मली यहाँका मान्छेहरूले वर्षमा एकचोटि धान चाहिँ भव्य उत्पादन गर्ने गर्छन्। आफ्टर that nothing के, केही पनि उत्पादन हुँदैन। यहाँको चलन यस्तो छ। आजको मेरो सोलो साइकल राइडिङ चाहिँ यदि तपाईँहरू कोही चिबा नारिता वरिपरि यसरी नै साइकल राइडिङमा जाने इच्छा छ भनेदेखि प्लिज डिएम है, अर्थात् यो भिडियोमा कमेन्ट पनि गर्नुहोला। सो हामी चाहिँ राइडिङ कोलाबरेट गरेर पनि हाम्रो राइडिङलाई अझ प्रभावकारी बनाउन सकिन्छ होला जस्तो मलाई लागेको छ। सो काइदा छ हिँड्नलाई। अब क्यामेरा नेक माउन्ट गरेर हिँडेको छु, कुन चाहिँ पागल हो साला, अर्थात् के हो यसको यो रिजन भनेर पनि मान्छेलाई क्युरियस त हुन्छ होला। बट म चाहिँ सोलो राइडिङ हो, जस्ट फर इन्जोय माइसेल्फ भनौँ न जस्तो लाग्छ। सो यस्तै छ है साथीहरू। बजार कति हिँड्ने यार, बजारमा कति डुल्ने, भिडभाड कति हेर्ने, वाक्क दिक्क भइरहेको अवस्थामा why not भनेर चाहिँ नि आज यता लाग्यो। सो अन्तर्गत मेरो यो गली राइडिङ भइरहेछ साथीहरू। अब गली राइडिङको लागि म निस्किएको छु। This is my very first riding while riding bicycle. I mean solo riding. So I felt so shy है साथीहरू। यसो मान्छेले हेर्दै भने पनि हेर्न त मलाई कसैले हेरेकै हुँदैन, बट यो मुला पापी मन त हो है साथीहरू। दुनियाँले मलाई हेरिरहेछ भन्ने जस्तो चाहिँ लाग्ने के, तर मलाई हेर्न कसको समय फुर्सद छ यार, होइन? अलिकति लजिकल्ली पनि सोचौँ न, तर यो दुनियाँमा मलाई हेर्न समय छुट्याएर कसले पर्खिराखेको छ, होइन? तैपनि यो साला दिमागले यस्तै यस्तै सोच्दो रहेछ क्या साथी हो। कसैले मलाई हेरिरह्यो, लु मलाई हेऱ्यो, मेरो के देख्यो होला, भित्रको चिजहरू पनि देख्यो कि भने जस्तो चाहिँ लाग्दो रहेछ। सो यस्ता कुराहरूलाई बाइकट गर्दै म आफ्नो राइडिङमा पुरा फोकस छु। That what I know. Okay, यति भयो, यति बुझ्यो भने सायद पुग्छ पनि होला, धेरै के बुझिरहनु होइन। लगभग लगभग अलिकति रन गरियो जस्तो लाग्छ आजको यात्रा। सो जाडो सकिसकेको छैन जापानमा विशेष गरेर। सो म भने यहीँबाट फर्किँदै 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 लाग्छु होला अब घरतिर। क्यामेराले पनि बढीमा बढी 1 घन्टा धान्छ होला, त्योभन्दा बढी नधान्ला भन्ने लागेको छ। सो खोइ त बाटै रहेनछ यार, बाटो त छ बट पिच बाटो रहेनछ। What should I do भनेर यता लागिदिन्छु अब म। यो बाटो गएर कहाँ पुग्दो रहेछु let's see है त। हराउन त पक्कै हराउँदिनँ होला, साथमा स्मार्टफोन र इन्टरनेट भएपछि विश्वको जुनसुकै कुना काप्चामा पनि गएर बस्न र जीवनयापन गर्न सकिन्छ मेरो विचारमा। सो म पनि त्यही कुरालाई फोकस गर्दै आजको यात्रा यसरी चल्नेवालामा छु है साथीहरू। अब this is जङ्गल है, र यहाँ चाहिँ sakura is so famous flower in Japan specially थालेछ है साथीहरू। यो म यहाँ आइपुगेछु, जहाँ अघि यहीँ आएर म फर्केको थिएँ, म यहाँ आइपुगेँ। ल यसरी आज मेरो यात्रा घुमी फेरि रुम्जाटार भने जस्तै बाटै बाटो छ। यो खेतमा हिँड्दा मलाई भरतपुर चितवनको खेतमा हिँडे जस्तो महसुस हुन्छ साथीहरू, किनभने बाटो यस्तै गरी खुलाइएको छ भरतपुर चितवनमा। नेपालमै घुमिरहेको छु कि के हो जस्तो चाहिँ झसक्क दिन्छ यो भूगोलले।
यो भूबनावट हेर्दाखेरि। तर सबैलाई त्यस्तो लाग्न नसक्ला, पाइयो। I think you think we think भने जस्तै कि यो चाहिँ होइन। सो यहाँ फिसिङ जोनमा एकचोटि गइदिउँ न है, फिसिङको लागि छैन खासै। ल साथीहरू, यही नै हो है। मेरो साइकल देख्न सक्नुहुन्छ सायद, देख्नु भएको छ कि छैन, अलिक परबाट देखाइदिउँ न। यो साइकल हो। यहाँ यो पुलमुनि चाहिँ माछा अलिकति पोखरी पनि भएको हुनाले यहाँ यति धेरै माछा हुन्छ। फिसिङ गर्नलाई यस्तो भिडभाड हुन्छ। अहिले विन्टर सकिएको छैन जापानमा, बट आफ्टर विन्टर चाहिँ यहाँ रमाइलो हुन्छ है साथीहरू। ल साथीहरू, अब चाहिँ म बिस्तारै बिस्तारै घरतर्फ फर्किनेवालामा छु। आजको भिडियो यतिमै एन्ड गर्दै अब घर गएर गर्नुपर्ने कामहरू गरेर चाहिँ नि आजको दिन मैले स्पेन्ड गर्दैछु। सो भिडियो कस्तो लाग्छ प्लिज हेरिसकेपछि कमेन्ट पनि गर्नुहोला र यस्तै यस्तै भिडियोहरू म फेरि पनि लिएर आउनेछु। सो फेरि फर्दर भिडियोहरू भोलिबाट आउने नै छ। तबसम्मको लागि have a good day, bye bye.